म चाहिँ अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन स्थलमा छौँ हैन। अनि यो भिडियो हाल्नुको मतलब यसरी फोहोर गर्न हुँदैन भन्ने मेरो तात्पर्य हो। यो पार्टीमा आउने एक एक पार्टीका साथ सदस्य साथी जो सहयोगी साथीहरू छन्, उहाँले यस्तो खालको संस्कार चाहिँ यो हाम्रो वैकल्पिक राजनीतिमा यस्तो खालको संस्कार थिएन। पहिला पहिला चाहिँ हामीले के गर्थ्यौँ, पहिला कार्यक्रम सकिने बित्तिकै आफ्नो फोहोर आफै टिप्थ्यौँ र त्यो मात्रै होइन, यो फोहोरो चाहिँ पहिला गर्दैनथ्यौँ, डस्टबिनमा राख्ने व्यवस्थित तरिकाले गर्ने गर्थ्यौँ। अनि यहाँनिर सरसफाइ गर्ने कर्मचारी हुनुहुन्छ, तर हामीले चाहिँ रहल पहल काम चाहिँ कर्मचारीले गर्थ्यो, नभएदेखि आफ्नै सदस्यहरूले भोलुन्टियर साथीहरूले चाहिँ यस्तो फोहोर सफा गर्ने कामहरू गर्थ्यो, त्यो यहाँ देखिएको छैन। यो अब म आफै पार्टीमा छु होइन, म आफै यसको धेरै पहिलादेखि वैकल्पिक राजनीति भनेर सुरु गरेको मान्छे हुँ, तर मैले चाहिँ यस्तो फोहोरो राजनीति देखेको छैन। यो फोहोरले राम्रो सन्देश जाँदैन। आगामी कार्यक्रम गर्दाखेरि साथीहरू तपाईँहरू सबैलाई मेरो अनुरोध छ, आगामी कार्यक्रम गर्दा यस्तो फोहोरो नगर्नुहोस्। एक त हामीले फोहोर फाल्ने नै होइन, कसै कसै यहाँ आउने नबुझेका मान्छेहरूले, अलिक अनपढ मान्छेहरूले, अलिकति ज्येष्ठ नागरिकहरूलाई त्यो सेन्स हुँदैन भने अनि उहाँहरूको फोहोर चाहिँ त्यो भोलुन्टियर साथीहरूले टिपेर कार्यक्रम स्थल कार्यक्रम सकिने बेलासम्म सफा चट्ट बनाइदिने हो। अहिले चितवनमा, भरतपुरमा यति धेरै साथीहरू भोलुन्टियर हुनुहुन्छ, ऱ्याटका साथीहरू हुनुहुन्छ, तर उहाँहरूको काम खासै देखिएन। भनेपछि यो फोहोरो राजनीति हामीले गर्नु छैन। हामीले एकदम सभ्य नागरिकको परिचय आफैबाट दिने अनि अर्काले भाषण सुनाउने हो। त्यसकारण मेरो विनम्र अनुरोध यहाँहरूलाई छ, यस्तो फोहोरो चाहिँ अवधि नगरिदिनु होला। यस्ता कार्यक्रम धेरै हुन्छन्, एकदम सफा गर्ने काम हामीले गरिदिनुपर्छ। एक त हामीले फोहोरो गर्ने होइन, मैले भनिहालेँ, कोही त्यस्तै दिमागी सन्तुलन ठिक नभएका अलि अनपढ मान्छेहरू अथवा ज्येष्ठ नागरिकले गरेको फोहोर छ भने उहाँहरूले गर्नुहुन्छ, तर युवाहरूले गर्ने होइन, फोहोर गर्ने हुँदै होइन, युवालाई त्यो छुट छैन। र उहाँहरू ज्येष्ठ नागरिकहरूले गरेको फोहोर चाहिँ युवाहरूले टिपेर कार्यक्रम सकिनुभन्दा अगाडि सफा चट्ट बनाएर त्यो खालको इक्जाम्पल दिनुपर्छ। ल, मेरो भन्नु यति नै हो।
3 दिन 4 दिन भनेर अहिले हामीले राखेर होटलमा यस्तो गर्मीमा राखेर गर्मीमा पोलेर सेकुवा बनाइसक्यो हामीलाई। सेकुवा बनाएर खाने बेला भइसक्यो। पार्टीले हामीले पार्टीलाई गरेर यहाँसम्म पुर्यायो, तर पार्टीलाई हामीलाई यहाँसम्म गर्मीमा राख्ने हो त कोचेर व्यवस्था गर्नु पर्दैन। अब प्रतिनिधि साथीहरूसँग पैसा पनि छैन होटलमा पैसा तिर्ने, यहाँ खाना मात्रै खुवाएर हुन्छ? त्यो पैसा अब कसले तिर्ने होटलको पैसा? अब आयोजक समितिलाई प्रत्येक होटलमा खोजेर प्रतिनिधि साथीहरू कहाँ कहाँ बसेको छ सबै पैसा तिर्दिनुपर्छ।
आज बेलुका चाहिँ दुःख सुख यहाँ बसौँ। अब जे जसो हुन्छ, अब दुःख सुख जसरी हुन्छ, दुईजना चारजना पालै पालो अरे सुतौँ, किन मतदान रातभरि जाने होला। अब भोलि बिहान भएन भने सबै उठेर जाउँला। अनि यो चितवनमा भएका जुन जुन साथीले हुन्छ त्यसैले महाधिवेशन प्रतिनिधि रोज्ने र टुङ्गाइदिने, त अरू नगर्ने। अब को बस्नु सक्छ भने क्या, कि पहिले 10 दिन लाउँछ भने 10 दिनको खर्च लिएर आए हुन्थ्यो। खर्च लिएर आएछ 3 दिनको बसिरहेछ, 5 दिन भइसक्यो, कसले सिधै यहाँ अब को कुन कार्यकर्तालाई के भन्ने भने क्या होइन। अब आएकोलाई हामी कसरी एउटा मान्नेले कसरी सबैलाई केयर गर्न सक्छ? अब साँच्चै यहीँ हुनुहुन्छ, उहाँ हाम्रो यहाँ स्याङ्जाको साथीहरू हुनुहुन्छ, उहाँहरूले मलाई नै कुट्न लगाइसक्यो, यहीँ हुनुहुन्छ एकजना। कति दिनको खर्च लिएर आउनु भएको थियो तपाईँ?
मैले त 3 दिनको लिएर आएको, अब 5 दिन भइसक्यो, अब कसरी टिक्ने? हजुरलाई भोट हाल्न पाइने कि जस्तो भइसक्यो, के भनौँ यसमा?
मैले यही हो, सबैको यस्तै छ, देशभरिको सबैको यस्तै छ।
यो हाँसो ठट्टा हो, हालिन्छ।
मैले भनौँ न एक प्रकारले व्यवस्था म आफै पनि अलिकति त्यति जुन हिसाबले मैले गर्वका साथ हाम्रो पार्टी भनिरहेको थिएँ, जुन पदाधिकारी छन् त्यसले अन्तर्राष्ट्रिय जगतमा राष्ट्रिय स्वतन्त्र पार्टीको बेइज्जत हराएन। मैले त्यति नै भने, धेरै भन्यो भने अब म त सिद्धि गएको थिएँ पछि मलाई थाहा थियो धेरैले मलाई मत दिनन्, म हारि नै हाल्छु होइन। अब यति बोल्नै नहुन्छ, बोलिहालेँ, तर यति व्यथितिहरू हामीले गऱ्यो भने हामीले देश चलाउन सक्दैनौँ साथी, मैले आजै भनिदिएको छु। जस।
यसरी फोहोर गरिहाल्नु त हुन्थेन है, यो त साह्रै यो त पुरानो सत्ताले जस्तै भयो है। यो काम राम्रो भन है राष्ट्रका साथीहरू, यो पुरानो सत्ता भन्छौँ कि हामीले, यो चाहिँ युवाको सत्ता, पुरानो सत्ता भनेको पुरानो सत्तै पार भने बाटैभरि ल्याएर यो पनि राम्रो भन है।
हजुरकै पार्टी कार्यकर्ता हुने?
ए हाम्रै पार्टी कार्यकर्ता क्या मान्छे जनता नसुध्रिकन कसै बाबु के लाग्दैन है, जुन पार्टी आएको छ। पुरानो सत्ता पार गरेर कहाँ हुन्छ यस्तो?
होइन, कम्तीमा यति त व्यवस्थित गर्नु नि होइन, यसरी फोहोर नफाल्नु, डिजिटल गर्नु, यत्रो कागज
राम्रो यो व्यवस्थित गर्नुपर्छ नि, खालि डिजिटल गरे हुन्छ है, फोनै गरेर फोनमा आए हुन्छ। यहाँ केही फेरि केन्द्रीय सदस्य क्या के भएर नि केही हुने होला होइन, होइन राम्रो है सबै नै त, कोही कुखुरा पाल्ने, कोही भैँसी पाल्ने, कोही डक्टर हुने, कोही इन्जिनियर हुने, कोही ड्राइभर हुने, कोही खेतरा हुने, को छैन त भएर कहाँ देश बन्छ भन्दैन भित्र बस।
ल हेर्नु त, यसरी फोहोर नगर्दै हुन्थ्यो होइन? अनि हो।
आज यो प्राङ्गणमा साधारण सदस्य भएर म उभिँदै गर्दा एउटा पार्टीको तपाईँको चाहिँ प्रतिनिधि, यहाँ प्रतिनिधि समेत बनाइएन मलाई। आज साँच्चै नै यहाँ धेरै साथीहरूले मलाई चाहिँ शुभकामना दिनुभएको छ। केन्द्रीय सदस्यको तपाईँलाई चाहिँ शुभकामना छ, तपाईँले जित्नुहुन्छ भन्नुभएको छ। म कुन मुखले हिँडौँ यहाँ आज? साँच्चै नै दुःख लागिरहेछ। म पर्यवेक्षक समेत राख्न मिले छैन यहाँनिर। म भित्र अहिले एकछिनपछि हेर्नु होला, मलाई भित्र पनि इन्ट्री दिएको छैन।
अब मैले त्यहाँ गएर मेरो नाम छुटेको रहेछ सर भनिसकेपछि उहाँलाई भित्र आउनै दिने होइन, बाहिर नै राख्नुपर्छ भने उहाँले चाहिँ रुखोपन पनि मलाई गर्नुभयो।
राष्ट्रसभाले गर्नु पर्यो यो। तपाईँहरूको राष्ट्रसभाले सबैलाई चित्त बुझाउनु पर्छ। एकजना मान्छे प्रतिनिधि भएर त्यत्तिकै फर्किनु नपर्छ, त्यो गर्नु हुँदैन। मैले भोट हाल्न पाउँछु भनेर पाइयो नि त यार। त्यो बेला मान्छे नहुँदा आवश्यक पर्यो, अहिले मान्छे भयो भनेर मान्छेलाई उनीहरूको अधिकार मेट्न पाइन्छ, पाइन्छ। यो हाम्रो नीति यो।
आगो लगाएर खरानी पार्ने भनेर हामी आएको कि होइन? यो राष्ट्रिय स्वतन्त्र पार्टी जन्मेको होइन भन्नु छैन। यो राष्ट्रिय स्वतन्त्र पार्टी त्यसै जन्मेको भने अहिले आएर किन यसरी चाहिँ गद्दारी काम भइरहेको छ? यो गद्दारी काम हुनु हुँदैन। सेतो र सेतो, कालो र कालो भन्ने औकात सबले राख्नुपर्छ भन्ने मान्यता हामी जनताको पक्षबाट
रासोपा महाधिवेशनमा प्रतिनिधिहरूलाई बिहान मटन खाना, बेलुका मिक्स भेज। बिहानको खानाका लागि मात्रै दैनिक 8 क्विन्टल खसीको मासुको व्यवस्था।
काङ्ग्रेसले गरेको जस्तै, हिजो एमाले गरेको जस्तै, हिजो माओवादीले गरेको जस्तै पानीमा आफ्नो नाम हेर्नुहोस् है, यहाँ पानीमा आफ्नो नाम, सुन्नु सुन्नु, पानीमा आफ्नो नाम राखेर यहाँ मत माग्ने अथवा सहानुभूति लिने जुन काम भइरहेको छ, यो चाहिँ रासपाको चरित्र। तपाईँहरूको माध्यमबाट निर्वाचन समिति सिङ्गो रासपा कमिटीलाई के आग्रह गर्न चाहन्छु भने मैले यो विकृतिको विरुद्धमा बोल्न लागिरहेको छु। कुनै तपाईँ पानी खुवाउनुहोस् केही आपत्ति छैन, चिया खुवाउनुहोस् केही आपत्ति छैन, तर यो प्रवृत्ति प्रचार प्रसारको नाममा यो विकृति ठिक छैन।
अमरेश कुमारले बहिष्कार गरे रासोपा महाधिवेशन, उपसभापति नपाएपछि विद्रोह। किन अटेन मधेस प्रतिनिधिमा नाम? आन्तरिक शक्ति सन्तुलन र मधेस रणनीतिमा ठूलो धक्का लाग्ने अनुमान।
पर्छ र उहाँको नाम जबसम्म त्यहाँ छैन तबसम्म यो कुनै पनि बन्द सत्र, कुनै पनि यो पुरै बन्द हुन्छ। उहाँले दिनै नपाउने उहाँको नामै लिस्ट फाल्ने मान्छे को? त्यो नाम लिस्ट फाल्ने मान्छे हामी नेपाली जनताले फाल्छौँ के? पिल्लरको त नामै हराउँछ भने त्यो हराउने मान्छेको त्यो कहाँबाट आएको? अमेरिकाबाट आएको जासुस हो त्यो?
हुन्छ, त्यो फरक कुरा हो। आज साँच्चीकै सिन्धुपाल्चोक क्षेत्रबाट मेरो नाम पनि थिएन नि त, मेरो नाम पनि थिएन। तपाईँको नाम थिएन? मेरो नाम पनि थिएन। त्रुटि त भयो होला, मैले एक्सक्युज गरेँ, तर हामी यस्तो गर्मीमा आएको छौँ काठमाडौँदेखि, अनि बस्ने ठाउँ छैन, होइन बस्ने ठाउँ अलिकति टाढा छ, आउँदै गर्दाखेरि 20 मिनट 10 मिनट ढिलो हुनसक्छ, त्यो बेलामा हामीलाई चाहिँ एक्सक्युज गर्नुपर्छ। तर यसो हेरे नाम छैन होला भन्ने हुन्छ नि त, 100मा 100% नाम हुनुपर्ने थियो, तर होइन रहेछ, छैन रहेछ।